यति बेला तपाईहरूको माझमा चारैतिर झाडी नै झाडीले घेरिएको यो दृश्य देखाइरहेका छौँ। यो दृश्य नैकापको हो, जहाँ तपाईहरूले एउटा सानो घर पनि देखिरहनु भएको छ, जुन घरको झ्याल ढोका पनि छैन। केही दिन अगाडि आफ्नै पतिबाट दुर्व्यवहारमा परेको भन्दै सामाजिक सञ्जालमा आएकी अन्जु परियार अधिकारी यस्तो सानो कोठामा बसिरहेकी छिन्। पटक पटक आफ्नो सन्तान गुमाएकी अन्जु परियारले फेरि छोरीलाई जन्म दिएपछि उनको श्रीमानले उनलाई छोडेर गएका थिए। उनीसँग कोठामा न त खानलाई केही छ, न त उनीसँग केही काम नै। सुत्केरी भएपछि माइत गएकी अन्जुले श्रीमानलाई पटक पटक फोन गर्दा पनि उनको श्रीमान महिनौ दिनसम्म सम्पर्कमा नआएपछि उनी सामाजिक सञ्जालमा आउन बाध्य भएकी थिइन्। आफू दलित समुदायको भएको हुनाले अझै पनि उनलाई उनको श्रीमानले घर लगेका छैनन्। यो कुरा थाहा पाएपछि आज हामी उनी बसेको कोठासम्म आइपुग्यौँ। उनको कोठासम्म आइपुग्दा हामीले देख्यौँ चारैतिर झाडी नै झाडीले घेरेको दृश्यको बीचमा एउटा सानो घर, जुन घरको झ्याल ढोका पनि थिएन। 2 महिनाकी सुत्केरी महिला कसरी यस्तो कोठामा बसिरहेकी छिन् र कसरी उनले छोरीसँग जीवन निर्वाह गरिरहेकी छिन्, यही कुरा बुझ्नका लागि हामी उनको कोठासम्म आइपुग्यौँ। आउनुहोस् अब कुराकानीतर्फ लागौँ।
हाम्रो साथमा यतिखेर तपाईँहरूले युट्युबमा हेर्नुभएको भए मन्जु परियार अधिकारी हुनुहुन्छ। उहाँको सानो बाबु पनि हुनुहुन्छ, नानी हुनुहुन्छ, सानो छोरी हुनुहुन्छ। उहाँको धेरै कुराहरू त तपाईँले अलिअलि युट्युबमा हेरेर थाहा पाउनु भएको छ, थाहा पाउनु भएको छैन भने केही कुरा हामी जानकारी दिने पक्षमा पनि छौँ। यतिखेर उहाँको सानो नानी हुनुहुन्छ, उहाँ पनि आफै सानै देख्नुहुन्छ होला तपाईँले क्यामेरामा हेर्दाखेरि। उहाँको अवस्था अहिले कसरी यस्तो भयो भन्ने कुरा चाहिँ हामी थोरै सोध्नेछौँ। मन्जुजी स्वागत छ,
हजुर नमस्ते।
थोरै भनिदिनु न यो तपाईँको अवस्थाको बारेमा चाहिँ थोरै।
अवस्था अब श्रीमानले छोडेर जानुभएको थियो, अनि अब आउनु भएन, छोरीलाई दुधहरू नि किनेर पठाउनु भएन, अनि म यहाँसम्म आएँ। अब अहिले उहाँ आउनु भएको छ फेरि।
तपाईँको अन्तर्जातीय विवाह है?
हजुर।
के त्यो के कारणले चाहिँ छोडेर जानुभयो उहाँले?
अब के कारणले छोडेर जानुभयो, अब न दुध किन्न नसक्ने ऊ भएर छोडेर जानुभयो कि माइतीले हेर्छ भनेर, अब त्यो ऊ आफैलाई थाहा होला।
के भन्नुहुन्छ अहिले आएपछि चाहिँ?
अहिले आएपछि अब किन यसरी युट्युबमा उ गरिस्, अब यस्तो नगरे भए हुन्थ्यो, म आइहाल्थेँ, म औँसा लिन गएको थिएँ, अरूले औँसा नदिए पनि मेरो भागको तँलाई दिए भए हुँदैन थियो र भनेर भन्नुहुन्छ। अब
तपाईँलाई चाहिँ अंश दिलाउनको लागि चाहिँ उहाँ घर जानुभएको थियो अरे। तपाईँसँग फोन कन्ट्याक्ट भएको थिएन? कति महिना हराउनु भएको थियो श्रीमान?
2 महिना हराउनु भयो। अनि अब
बिचमा फोन गर्नुभएको थियो?
उहाँले फोन गर्नु पनि भएन, मैले फोन गर्दाखेरि उठाउनु पनि भएन। मैले दिनमा 53 चोटिसम्म फोन गरेँ, नानी बिरामी भएर, अनि उठाउनु भएन। अनि अब म यहाँ आएँ, अनि म यहाँ आइसकेपछि अहिले फेरि उसले यसरी फोन गर्ने आउने गर्नुहुन्छ।
तपाईँले केस गरेर एकचोटि जेल पनि जानुभएको थियो है श्रीमान?
हजुर हजुर।
अनि फेरि छुटाउनु भयो। ए, उहाँ के को लागि आइरहनु भएको छ तपाईँबाट? मायाले आउनु भएको छ कि होइन फेरि यत्रो वर्ष यत्रो महिना भनौँ न, दुई महिना हराउनु भएको थियो, के भन्नुहुन्छ?
अब माया त गर्नुहुन्छ कि, अब माया गर्नुहुन्थ्यो भनेदेखि त अब मैले त्यत्रो फोन गर्दा उठाउनुहुन्थ्यो होला, अब फोन उठाउनु नि भएन। अब माइतीको स्थिति त अहिले त एकदम कमजोर छ।
माइतीको स्थिति कस्तो छ तपाईँको?
अब बुवा बिरामी भएर हस्पिटल लान लगेको, अहिले काम गर्न सक्नुहुन्न। अब एउटा काम गर्न सक्ने भाइ अब छुट्टिएर बसेको हो, अनि एकदम ऊ छ नि माइतीमा। अब फेरि यसलाई अपरेसन गर्दाखेरि सबै मेरो बुवाले हेर्नुभएको हो, अनि दुध किन्नलाई सबै हेर्नुभएको। अहिले त ऋण गरिरहनु भएको छ मेरो बुवा मम्मीले घर खर्च चलाउनु।
तपाईँ यहाँ बसिरहनु भएको छ, केही काम गर्नुहुन्छ कि तपाईँको कसले खर्च गरिरहेको छ यहाँको?
अब काम गरे छैन, पोते उन्ने गरेको थिएँ, अब नानीले अहिले दिँदैन, त्यही भएर त्यो नि गरे छैन।
त्यो पनि छैन। कसरी खाइरहनु भएको छ? कसरी यो जीविकोपार्जन चलिरहेछ?
अब अलिअलि कोठामा भएको त्यसैले खाइरहेको थिएँ। अब के हुन्छ भोलिदेखि सकेपछि।
भोलिदेखि सकेपछि थाहा छैन।
हजुर।
श्रीमान कति दिन भयो आउनुभएको? भिडियो हेरेर आउनुभएको कि तपाईँको मायाले आउनुभएको, के भन्नुभयो उहाँले?
भिडियो हेरेर भन्दा पनि म माइतीबाट हिँडेको थाहा पाएपछि ऊ आएको हो क्यारे। अनि राति आउनु भएको थियो, फेरि भोलिपल्ट हेटौँडा जानुभयो, हिजो बेलुका आउनु भएको थियो, फेरि आज बिहानै जानुभयो। तर कहाँ जानु, अब काम पाउँछ कि फेरि बिरामी हुनुभएको रहेछ।
हेटौँडै जानुभयो?
अब हात त्यस्तो छ, काम गर्न नि त्यति सक्दैन उसले, अर्काको नसक्ने कुरा सक्छ भन्नु नि भएन। दुइटै हात त्यस्तो छ, काम गर्न त्यति सक्दैन, तैपनि अब म गर्छु काम, कमाउँछु, काम पाएँ भनेदेखि भनेर काम खोज्न जान्छु भनेर जानुभयो। अब कहाँ जानुभयो त्यो उसैलाई थाहा होला।
तपाईँलाई नभनिकन जानुभएको छ?
म काम खोज्न जान्छु, काम पाउँछ कि भनेर गएको हो। अब हेटौँडा गएको हो कि काठमाडौँमै काम खोज्न गएको हो त्यो थाहा छैन।
हिजो आउनु भएको थियो, के कुरा भएको थियो तपाईँलाई?
आउनुभएको थियो।
तपाईँको अवस्था अब भरेदेखि भोलिदेखि के खाउँ भन्छ, चामल पनि 1-1.5 मानाभन्दा धेर देखेनौँ हामीले होइन।
हजुर।
अब एक छाकदेखि दुई छाक, सानो नानी छ, यो नानीको बेला उसलाई दुध खुवाउनको लागि, उसलाई लिटो खुवाउनको लागि पनि पैसा चाहियो।
हजुर।
तपाईँले पनि पौष्टिक तत्त्व खानु पर्यो।
अब उसलाई अब जसरी नै उसलाई टुटाउनु भएन, आफू भने अब भए खाउँला नभए दुई छाक भोको बस्दा नि मरिँदैन भन्छु म।
नानीको चाहिँ पिर छ,
हजुर, नानीको चाहिँ अब उसलाई त उसले अब यस्तो छ छैन भनेर उसले बुझ्दैन नि त। हामी त घरमा छैन भने त एक दुई छाक भोको बस्न पनि सक्छौँ। अनि मेन पिर भनेको उसकै हो।
नानीकै पिर छ।
हजुर।
योभन्दा पहिले पनि बच्चा खेर गएको थियो तपाईँको?
हजुर, तिनवटा खेर गएको थियो। पहिला एउटा छोरी अनि दोस्रो र तेस्रो छोरा।
3वटा खेर गइसक्यो।
हजुर।
कति भयो तपाईँले विवाह गर्नुभएको?
बिहा गरेको त 5-6 वर्ष, 5 वर्ष भयो क्यारे।
5 वर्षमा 3वटा बच्चा खेर गइसक्यो।
एउटा त पहिलाकै हो।
एउटा चाहिँ पहिला विवाह गर्नुभन्दा अगाडिकै।
हजुर। बिहा गर्नुभन्दा अगाडि भन्दा नि मलाई 14 वर्षमै अरूले नै त्यस्तै गरेर लगेको थियो। अब कसरी लग्यो, मलाई मनपर्ने मान्छे पनि थिएन है। अब मलाई त्यो बेलाको कुरा मैले त्यति याद गर्न, त्यतिखेरै म कहाँ गएँ, कसरी गएँ, मलाई कहाँ लगेर कसरी राख्यो, मलाई त्यति थाहा हुँदैन थियो। अब त्यसरी लगेर
कसले कहाँ लगेको थियो त्यतिखेर तपाईँलाई? तपाईँले थाहा पाउँदा होस हुँदासम्म
मेरो होस हुँदाखेरि अब हामी जात्रा गएको थियो, मेरो बुवाको कान्छी बहिनीको बुढा, अब मेरो बुवाको कान्छी बहिनी बितेको, अनि घरमा कुरा गर्न मलाई फकाउन चाहिँ आउनुहुन्थ्यो। उहाँ नि एकदम बुढै भइसक्नु भएको, उनीहरू उहाँको बच्चाहरू म जत्रो छ। अनि फकाउँदाखेरि मलाई एकदम रिस उठ्थ्यो, उसको मुख देख्न पनि मन लाग्दैन थियो क्या मलाई, त्यति धेरै रिस उठ्थ्यो। अनि तेलहरू अब ब्रुस मन्जन साबुनहरू त्यसरी लगेर दिनुहुन्थ्यो। म धेरै रिसाउँथेँ, चाहिँदैन मलाई भन्थेँ। अनि जात्रा गएको त्यतिखेर कसरी गएँ म आफैलाई थाहा छैन।
तपाईँलाई केही खुवाइएको थियो जात्रामा?
जात्रामा जेरी खाएको थिएँ मैले।
त्यो जेरी खाएपछि होस छैन।
होस छैन। एकचोटि भाइले बोलाएको जस्तो लागेको छ, त्यहाँबाट मलाई के कहाँ गयो के गर्यो केही पनि थाहा छैन। अनि माथि पुगिसकेपछि आधी बाटोमा पुगिसकेपछि मलाई त्यसरी लगिरहेको रहेछ उसले। अनि त्यतिखेर थाहा पाएको थिएँ। मलाई धेरै रुनु मन पनि लागेको थियो त्यतिखेर। अब फर्केर जाउँ भने अब म यहाँ आएको रहेछु भाइहरूले।
तपाईँको को पर्थ्यो उहाँ चाहिँ?
मेरो फुपाजु पर्छ।
फुपाजु पर्नुहुन्थ्यो।
हजुर।
अनि अहिले फुपाजु हुनुहुन्छ?
हुनुहुन्छ।
उहाँले फकाएर लगे, कसरी उहाँको पन्जाबाट चाहिँ मुक्त भएर आउनुभयो, फुत्किएर आउनुभयो?
उसलाई छोडेको, अब उसलाई छोडेको उसको बच्चाहरू फेरि म जत्रै छ।
हजुर,
अनि अब म त त्यति मुख चलाउन सक्दिनँ थिएँ, मलाई बाँध्न मन पनि लाग्दैन थियो। अनि उनीहरू धेरै झगडा गर्ने, बुढाहरूले, बुढोले त्यति केही पनि भन्नुहुन्न थियो। अनि बुढाहरूले चाहिँ धेरै झगडा गर्ने। अनि अब उसँग भयो एउटा छोरी बित्यो। छोरी बितेपछि म पनि अलिकतिले बचेको थिएँ त्यतिखेर बिरामी भएर। अनि बुवा मम्मीले लिएर जानुभएको थियो, अनि त्यहाँदेखि छोडेको।
त्यहाँदेखि छोड्नुभयो। अनि अहिलेको श्रीमानलाई चाहिँ कसरी भेट्नु भएको थियो तपाईँले?
अहिलेको श्रीमानलाई त उहाँको साथीले नै भेटाइदिनु भएको हो।
उहाँको साथीले भेटाइदिनु भएको।
हजुर।
उहाँसँग पनि तपाईँको भागी विवाह हो अहिलेकोसँग?
अहिलेकोसँग? हजुर। भागी बिहा भन्दा नि मेरो बुवा मम्मी हाम्रो घरमा जाने, बुवा मम्मीसँग हात माग्ने गर्नुभएको रहेछ। अनि बुवा मम्मीले चाहिँ के भन्नुभएको थियो भने त्यतिखेर योसँग बिहे नगर्नु, यो अलिक जिद्दी छे, यसले भनेको पुग्नुपर्छ, योसँग बिहे नगर्नु, तपाईँले दुःख पाउनुहुन्छ भनेर धेरै भन्नुभएको रहेछ। पहिला अलि नबुझ्ने थिएँ, अहिले त अब बुझ्न थालिसकेँ नि, म यत्रो बच्चाको आमा भइसकेँ। अनि त्यस्तो भन्नुभएको रहेछ, मलाई जस्तो भए नि हुन्छ, म स्याहार्छु, उ गर्छु भनेर भन्नुभएछ। अनि मलाई त बुवा मम्मीले नजा भन्दै हुनुहुन्थ्यो। अनि फेरि अब उहाँ मर्छु यता त्यता भनेपछि अनि मेरो बुढीले घरमा खाना पनि दिएन, सुत्न दिएन, म मन्दिरमा आएर बसिरहेको छु, मलाई यसरी रडले हानेर निकाली भनेर फोन गर्नुहुन्थ्यो। अनि त्यति भनेपछि मलाई धेरै माया लाग्थ्यो कि, अनि त्यही भएर पनि आएको।
कति वर्षको डिफ्रेन्स छ उमेरको?
19 वर्षले।
19 वर्षको फरकमा हुनुहुन्छ। सुरुमा उहाँले विवाह गरेर कहाँ ल्याएर राख्नुभयो?
सुरुमा त यता के भन्छ डाँडा पौवा भन्ने ठाउँमा।
डाँडा पौवामा राख्नु भएको थियो, त्यतिखेर राम्रै थियो।
हजुर।
कति वर्ष सँगै बस्नुभयो?
4-5 वर्ष भयो बिहे गरेको, अहिलेसम्म सँगै हो। भर्खर 2 महिना त भइरहेछ छुटेको। अनि बिचबिचमा त्यस्तै छोडेर जानुभएको थियो, घरमा जानुभएको थियो। अनि म फेरि योभन्दा पहिलाको छोरा भर्खर पेटमा हुँदाखेरि मलाई थाहा पनि थिएन। अनि त्यतिखेर छोडेर जानुभएको थियो, त्यही हेटौँडामा हुँदाको कुरा हो। अनि छोडेर गएपछि फेरि फोन गर्नु भएन। अब म त धेरै बिरामी भएको थिएँ, खाना नरुचेर, अनि काम गरेर बस्छु भनेर बुवाहरूको ऋण तिर्नुपर्छ भनेर म काठमाडौँ काममा आएँ। काममा आएर काम गरेर बसेको दिन के फोन गरेर बेसमारी रुनुभयो क्या, मलाई यस्तो बच्चाहरूले काट्छु भनेर खुकुरी लिएर आयो, मलाई म त भाटामा आउँछु कि मर्छु भनेर भन्नुभयो। अनि फेरि मलाई माया लाग्यो। अब त्यत्रो 1 महिना वास्ता नगरेको रिस उठ्न पर्ने हो है, मलाई त्यस्तो रिस उठेन, माया लाग्यो। मैले बोलाएर ल्याएर एक रात होटेलमा लगेर ऋण गरेर राखेर भोलिपल्ट कोठा खोजेर पनि राखेको थिएँ।
तपाईँले?
हजुर।
अनि बच्चा भएपछि चाहिँ उहाँले छोडेर जानुभएको?
हजुर। बच्चा।
कसरी स्याहार्नु भयो बच्चा? यत्रो 2 महिना भयो होला होइन? 2 महिनाको बच्चा जस्तो लाग्छ मलाई हेर्दाखेरि, 1.5-2 महिनाको।
हजुर। अब बुबाहरू हुनुहुन्थ्यो घरमा। अब मैले त अहिले, हजुर, अहिले त अब अहिलेसम्म त राम्रोसँग अब उसले लात्ताले हान्दा घाउ दुखिरहेको हुन्छ।
तपाईँले माइतीमै स्याहार्नु भयो?
अनि बुवा मम्मीहरू हुनुहुन्थ्यो, बुवा मम्मीले अनि दुध किन्न चाहिँ बुवा मम्मीले पनि ऋण गर्नु, अलिअलि पैसा थियो बुवा मम्मीसँग, तर अब मेरो अपरेसन बुवालाई त्यत्रो दिन हस्पिटलमा राखेर सघाउनु भएको थियो, ऋण गरेर नै दुध किनिदिनु भएको थियो।
माइतीले नै हेरिरहनु भएको थियो। अब अहिले श्रीमान आउनुभएको छ फेरि 2 महिनापछि, 2 महिनाको कन्ट्याक्टलेस पछि के भन्नुहुन्छ उहाँले?
हजुर।
अब स्याहार्छु, तँलाई हेर्छु भन्नुभएको छ कि फेरि तपाईँलाई डाउट छ जानुहुन्छ छोडेर भन्ने?
अब छोडेर जान्छ जस्तो पनि लाग्दैन, नजाला पनि भन्न सकिँदैन। अब के हो के गर्ला गर्ला, उसले त भनेको छ अब मिडियामा यस्तो नगरेको भए हुन्थ्यो, अब उताबाट अंश दिन नमिले पनि म मेरो भाग दिइहाल्थेँ नि तँलाई भनेर भन्नुभएको छ।
घर चाहिँ लानु भएको छैन?
लानु भएको छैन।
घर जान्छु, मलाई घर लैजा भन्नुभएको छैन तपाईँले?
अब ठाउँमा उनीहरू तपाईँको गाउँ हेर्न जाने भनेर भन्छु, अब घरमै लैजा त मैले भन्दिनँ, किनकि उनीहरूले उनीहरूको बुवा मम्मीले छाइछुइ गर्नुहुन्छ नि त। अनि भन्दिनँ, गाउँ हेर्न जाने भन्दाखेरि यस्तो मिल्दैन, अब मलाई त घरभित्र छिर्न दिएको छैन, तँसँग बिहे गरे भनेर मैले तँलाई कसरी घरमा लानु भन्नुहुन्छ।
तपाईँ दलित समुदायको भएको हुनाले उहाँलाई पनि छिर्न दिनुभएको छैन घरमा।
हजुर।
जेठी श्रीमतीसँग के छ उहाँको छ भन्नुभएको थियो है, छोराछोरीले पिट्न खोजे भनेपछि पक्कै पनि जेठी श्रीमती हुनुहुन्छ होला।
हजुर। हजुर, जेठी श्रीमती हुनुहुन्छ। अब काठमाडौँतिर आएर बसेको रे भनेर उहाँ आफैले भन्नुभएको हो। अनि बसेको रे, अनि अस्ति ताका चाहिँ फेरि अंश लिन भनेर जानुभएको थियो अरे।
ए, छुट्टै हुनुहुन्छ जेठी श्रीमती चाहिँ।
हजुर।
ओके, अब के भन्नुहुन्छ दर्शकलाई? तपाईँको आर्थिक अवस्था हेर्दाखेरि यहाँनिर जो ढोका पनि छैन, सानो बच्चा छ होइन, कति क्युट बच्चा छ होइन, न ढोका छ न झ्याल छ। सहयोग गर्न चाहने सहयोगी मनहरूलाई चाहिँ के भन्नुहुन्छ? जुन तपाईँको श्रीमानको कमाउने अवस्था पनि रहेनछ, तपाईँले भन्नुभयो हात पनि दुइटै हात चल्दैन जस्तो होइन?
हजुर। दसैँमा अपरेसन गर्ने भनेर चाहिँ काम गरेर बसिरहेको रहेछ ऊ। अब मैले यहाँ यसरी मिडियामा फुकेपछि उसको अब ज्वाइँहरूले तँ यस्तो उस्तो भनेर घरमा बस्न दिनु भएन, म कहाँ जाउँ भन्दै आउनुभएको थियो मसँग। अनि मेरो अब दसैँमा हातको अपरेसन गर्ने भन्नुभएको थियो, मैले अपरेसन गर्न नि पाइनँ, मैले काम गर्न पनि सकिरहेको छैन। फेरि खोइ के हो फ्रेन्ड भएर ढलेको रे भनेर भन्नुहुन्छ। औषधि खाएको चाहिँ देखाएको छु, अब ढलेको यताउता त मैले देखेको छैन, तर धेरै दुब्लाउनु भएको रहेछ 2 महिनामा पनि।
श्रीमान 2 महिनामा श्रीमानको माया हरेक श्रीमतीलाई हुन्छ नि होइन, तपाईँले एक्सेप्ट गर्नुभएको छ।
हजुर। हजुर।
अब कमाउन सक्ने अवस्था पनि छैन भन्नुभयो तपाईँले, तपाईँ पनि अब सानो बच्चा छ, हिँड्न सक्ने अवस्थामा छैन होइन भन्दै हुन्थ्यो, पोते उन्नेको काम पनि छोडेँ भनेर।
हजुर।
ढोका छैन यहाँनिर, छोरी मान्छे तपाईँ, यहाँ न झ्याल पनि छ, झ्याल पनि छैन, हामीले हेऱ्यौँ होइन अवस्था। हामी मिल्यो भने हामी झ्याल र ढोकाको फुटेज पनि खिच्नेछौँ। सहयोग गर्न चाहने सहयोगी मनलाई तपाईँ काम पाउनुभयो भने काम पनि गर्नुहुन्छ होला।
हजुर।
श्रीमानलाई पनि काम खोजिदिने कसैले वातावरण अथवा काम दिने वातावरण भयो भने पनि के काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
मलाई
म हजुरलाई पनि अनि हजुरको श्रीमानले पनि के काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
अब उहाँले त अहिलेसम्म मिस्त्री काम गरेर बसिरहेको हो, भए पनि अब मिस्त्री काममा नि अब धेरै डर हुन्छ क्या, घरहरू बनाउँदा नि अब रङ गर्न पर्यो, प्लास्टर गर्न पर्यो, वाल लगाउन पर्यो, खटमा माथि माथि चढेर जानुपर्छ। अनि फेरि अब ऊ त अलि बुढो भइसक्यो, अनि हातले राम्रोसँग समाउँदैन त्यस्तो हो। अनि अब झर्ला कि भन्ने डर पनि हुन्छ। अरू त के काम, अब पढाइ त छ उहाँको। अब खोइ 11 12 कति पढ्नु भएको रे, पहिला क्याम्पसमा के गर्ने जागिर खानुहुन्थ्यो रे ह, अनि भन्नुभएको थियो उहाँले चाहिँ।
कति पढ्नु भएको छ?
अब के गर्न सक्नुहुन्छ त्यो थाहा भएन। अब मैले त अब के गर्न सक्छु भन्ने, के गर्न सक्दिनँ भन्ने।
अहिले अपरेसन पनि गरेर बच्चा जन्मेको, 2 महिनाको कलिलो सुत्केरी हुनुहुन्छ, 1.5 देखि 2 कति महिना भयो?
3 महिना लाग्यो क्यारे।
3 महिना लाग्यो होला, धेरै भयो नि 3 महिना।
3 महिना। हजुर, 3 महिना लागि। अब वैशाखको 23 गतेको हो।
वैशाख 23 गतेको।
हजुर।
ओके, 3 महिना पुरा भयो हुनुभएछ। साउन अलि अलि पुगेको छैन, 2.5 महिना भयो होइन, यस्तै भइसक्यो।
हजुर। हजुर।
अब तपाईँले अहिले काम गर्ने अवस्था छैन, श्रीमानले नै हो नि है हेर्ने त।
हजुर।
श्रीमानले चाहिँ कस्तो काम पायो भने चाहिँ गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ? हातको अवस्था, उहाँको शरीरको अवस्था हेर्दाखेरि चाहिँ
अब काम खोज्न।
काम खोज्न जानुभएको छ भन्नुभएको छ, काम पायो भने त तपाईँलाई सहयोगको पनि त्यति धेरै आवश्यकता नपर्ला, कमाएर खान सक्नुहुन्छ होइन?
हजुर।
यदि सहयोग गर्न चाहनेहरूलाई के भन्नुहुन्छ, कसरी तपाईँलाई कन्ट्याक्ट गर्ने,
अब देख्नु भएको छ, सहयोग गर्नुहुन्छ भने गर्नु। अब उसलाई पनि नराम्रो मात्र भनेर पनि भएन, उसले राम्रो गर्छु भन्यो भने त आफूले पनि राम्रै गर्नु पर्यो होइन। अब काम गर्न त नसक्ने नै छ, अब सहयोग गर्नुहुन्छ भने गर्नु भन्न चाहन्छु।
कसरी सहयोग गर्ने तपाईँलाई?
अब कसरी भन्दा
ब्याङ्क अकाउन्ट नम्बर केही छ?
छैन, मोबाइल नम्बर छ मेरो।
मोबाइल नम्बर छ? ठिक छ, हामी मोबाइल नम्बर चाहिँ स्क्रिनमा राखिदिनेछौँ तपाईँको, अथवा लिङ्कमा कसैले सहयोग गर्न चाहेको खण्डमा हामीले जुन च्यानलबाट हेर्नु भएको छ त्यो च्यानलमा पनि सम्पर्क गर्दा हुन्छ तपाईँले। मैले भने अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा अब यही मिडियाले गर्दा उहाँ आउनुभयो। अब आएर अब दिन्छु, अंश सम्पत्ति दिन्छु मेरै भएको भने नि भन्नुभएको छ। अब अलिअलि सहयोग पनि आएको छ मलाई। अब गर्नुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने गर्नु भन्न चाहन्छु।